Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. SC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 01 66 15 791। दर्शकवृन्द नमस्कार। कार्यक्रम डेभलपमेन्ट फोरम र नेपाल निर्माण व्यवसायी महासङ्घको सहकार्यमा उत्पादित साप्ताहिक टेलिभिजन कार्यक्रम निर्माण सरोकारमा यहाँलाई स्वागत छ। प्रत्येक बिहिबार प्रसारण हुने निर्माण सरोकारमा निर्माण क्षेत्रका विभिन्न विषय प्रसारण हुने गर्दछ। कार्यक्रम निर्माण सरोकारमा आज हामीसँग निर्माण समाचार, मुग्लिनमा बन्दै गरेको नयाँ प्रविधिको पुल र निर्माण व्यवसायीले निर्माण कार्यहरू समयमै सम्पन्न गरे पनि भुक्तानी नपाएको विषयमा तयार पारिएको निर्माण विशेष र महिला निर्माण व्यवसायी समन्वय समितिको भेलामा सहभागी महिला निर्माण व्यवसायीहरूलाई निर्माण क्षेत्रमा महिला भएकै कारण कस्ता समस्या भोग्नु परेको छ भनेर लिएको अभिमत छ। आउनुहोस् हेरौँ निर्माण समाचार।
नेपाल निर्माण व्यवसायी महासङ्घले इन्धन, सिमेन्ट, डन्डी, गिटी, बालुवा लगायत अत्यावश्यक निर्माण सामग्रीमा भएको मूल्यवृद्धि फिर्ता लिन सरकारसँग माग गरेको छ। महासङ्घले विज्ञप्ति जारी गरी अव्यवहारिक ढङ्गले अप्रत्याशित मूल्यवृद्धि भएको जनाउँदै तत्काल मूल्यवृद्धि फिर्ता लिन माग गरेको हो। निर्माण सामग्रीमा भएको मूल्यवृद्धिका कारण देशभरका निर्माण कार्य प्रभावित भई लागत समेत बढ्ने भएकाले व्यवसायी ठूलो मारमा परेको महासङ्घले जनाएको छ।
सिमेन्ट कता पुग्यो? एक बोरामा 110 रुपियाँभन्दा माथि बढिसक्यो। डन्डीको एक किलोमा 15 रुपियाँभन्दा माथि डन्डी बढिसक्यो। अन्य निर्माण सामग्रीहरू सम्पूर्णको भाउ बढिसक्यो र अहिले इन्डस्ट्री यो भाउ बढेर फेरि ढाड सेकिसकेको छ, काम गर्न नसक्ने अवस्था आइसकेको छ। सम्पूर्ण यो निर्माण इन्डस्ट्री फेरि तहस नहस हुने अवस्था आइसकेको छ। निर्माण सामग्री मूल्य बढेको यति मूल्य दिने भनेर समायोजन गरेर दिनु पर्यो, मूल्य समायोजन गरेर। होइन भने छुट्टै बिल बनाएर भए पनि हामीलाई भुक्तान दिनु पर्यो। यदि दिएन भने अब कसरी अगाडि जाने त निर्माण इन्डस्ट्री भनेर सोध्नु पर्यो। यदि सोचेन भने अघि नै भने यो निर्माण कम्पनीहरू सबै टाट पल्टिनेवाला छ।
साथै महासङ्घले सार्वजनिक खरिद ऐन 2063 को दफा 55 मा भएको मूल्य समायोजनको व्यवस्थालाई कडाइका साथ लागू गराई निर्माणमा व्यवसायीले बिना झन्झट नेपाल राष्ट्र बैङ्कको उपभोक्ता मूल्य सूची बमोजिम मूल्य समायोजनको रकम प्राप्त गर्ने व्यवस्था गरिदिन सरकारलाई अनुरोध समेत गरेको छ।
निर्माण व्यवसायी संघ कैलालीको 24औं साधारण सभा सम्पन्न भएको छ। उक्त साधारण सभाको उद्घाटन नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष तथा कार्यक्रमका प्रमुख अतिथि विष्णुभाइ श्रेष्ठले गर्नुभएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै महासंघका अध्यक्ष श्रेष्ठले निर्माण सामग्रीहरूमा अप्राकृतिक र अप्रत्याशित ढंगले भएको चर्को मूल्य वृद्धिका कारण व्यवसायीहरू ठूलो मारमा परेको भन्दै सरकारको ध्यान आकर्षण गराउनु भएको थियो। कार्यक्रममा महासंघका सल्लाहकार तेजबहादुर चन्द, उपाध्यक्ष द्वय भीम साउद, निकोलस पाण्डे, महासचिव रामशरण देउजा लगायतका निर्माण व्यवसायीहरूले कार्यक्रममा मन्तव्य राख्नु भएको थियो।
निर्माण व्यवसाय प्रवर्धन तथा व्यवस्थापन कार्यान्वयन समिति र सार्वजनिक खरिद अनुगमन कार्यालयको सहयोगमा नेपाल निर्माण व्यवसायी महासङ्घको आयोजनामा चितवनमा इजिपी तालिम कार्यक्रम सम्पन्न भएको छ। पुसको 8 र 9 गते सञ्चालन भएको तालिममा करिब 80 जना व्यवसायीहरूको सहभागिता रहेको थियो।
निर्माण व्यवसायी संघ नवलपरासीको 17औं साधारण सभा सम्पन्न भएको छ। उक्त साधारण सभाको उद्घाटन नेपाल निर्माण व्यवसायी महासंघका कार्य समिति सदस्य तथा कार्यक्रमका प्रमुख अतिथि माधव घिमिरेले गर्नुभएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै महासंघका कार्य समिति सदस्य एवं कार्यक्रमका प्रमुख अतिथि घिमिरेले जिल्ला संघहरूले साना समस्याको लागि महासंघको बाटो नहेरी आफै समाधान गर्न समेत सुझाउनु भएको थियो। कार्यक्रममा महासंघका पूर्व केन्द्रीय सदस्य पुण्यप्रसाद पौडेल, पश्चिमाञ्चल निर्माण व्यवसायी संघका सचिव सन्तोष सुवेदी लगायतका निर्माण व्यवसायीहरूले आफूहरूले भोग्नु परेको समस्याको बारेमा चर्चा गरेका थिए।
नेपालका लागि जेसीबी निर्माण तथा हेभी इक्विपमेन्टको आधिकारिक विक्रेता एमएडब्ल्यू अर्थमुभर्स प्रालीले जेसीबी मेसिन खरिदका लागि डाउन पेमेन्ट योजना सार्वजनिक गरेको छ। योजना अनुसार ग्राहकले 20% डाउन पेमेन्टमा जेसीबी ब्रान्डका मेसिन खरिद गर्न सक्ने कम्पनीले जनाएको छ। जेसीबीको नयाँ अफरमा एनसीसी बैंकको साथ रहेको छ। काठमाडौँमा आयोजित कार्यक्रममा एमडब्ल्यू अर्थमुभर्सका प्रबन्ध निर्देशक विष्णु कुमार अग्रवाल र एनसीसी बैंकका सीईओ रमेश राज अर्यालले समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको छ। कम्पनीले नयाँ अफरको प्रचारका लागि विकासका लागि निर्माण, निर्माणका लागि जेसीबी अभियान पनि सुरु गरेको छ।
दर्शकवृन्द, कार्यक्रममा थप प्रसङ्ग बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407 बुढ्यो 407, आयो 407 बुढ्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ कार्यक्रम निर्माण सरोकारमा। चितवनको मुग्लिन र तनहुँ बीचको त्रिशुलीमाथि सस्पेन्सन आर्क ब्रिज निर्माणाधीन छ। निकै आकर्षक स्वरूपको उक्त पुलले जोखिमयुक्त बनिसकेको पुरानो पुललाई विस्थापित गर्दैछ। आर्क प्रविधिको पुल धमाधम निर्माण भइरहेको छ। आउनुहोस् हेरौँ यो निर्माण विशेष।
देशका विभिन्न स्थानमा रहेका पुलका पिल्लर पछिल्लो समय भाँसिने र भाँचिने समस्या आइरहेको छ। हुन त त्यत्तिकै पुल भाँसिने र भाँचिने गर्दैन। यसको प्रमुख कारण पुल आसपासमा ढुङ्गा गिट्टी उत्खनन गर्ने कार्य बढ्दै जाँदा समेत यो समस्या आएको हो। अर्को समस्या भनेको पुल समयमै मर्मत सम्भार नगर्दा पनि भाँसिने भत्कने गरेको छ। यी यावत समस्यालाई मध्यनजर गर्दै र पछिल्लो समय पुल निर्माणमा भित्रिएको प्रविधिको प्रयोग गर्दै सडक विभाग अन्तर्गतको पुल महाशाखाले तनहुँ र चितवन जोड्ने त्रिशुली नदीमाथि देशकै सबैभन्दा लामो आर्क ब्रिज धमाधम निर्माण गर्दैछ। हाल अस्तित्वमा रहेको सिंगल लेनको पुल जीर्ण बन्दै गएपछि त्यसको ठाउँमा प्रयोगमा ल्याउने गरी सडक विभाग अन्तर्गतको पुल महाशाखाले नयाँ प्रविधिको पुल निर्माण थालेको हो। करिब 13 करोडको लागतमा नेपाली निर्माण कम्पनीहरूले आफैले डिजाइन गरी निर्माण सुरु गरेको डबल लेनको यो आर्क ब्रिज 160 मिटर लामो हुनेछ।
मुग्लिन पोखरा चाहिँ पृथ्वी राजमार्गमा मुग्लिनमा एउटा चाहिँ 120 मिटरको सस्पेन्सन ब्रिज चाइनिजहरूले निर्माण गरे हो र त्यसको डेक पहिला काठको थियो। अनि त्यो काठको डेक चाहिँ अहिले चाहिँ अब काठै त्यो किसिमको काठै उपलब्ध हुन गाह्रो भएको हुनाले त्यसलाई रिप्लेस गर्ने भनेर हामीले त्यसलाई काठलाई हटाएर स्टिलको डेकमा चाहिँ कन्भर्ट गऱ्यौँ। तर त्यो स्टिलको डेकमा कन्भर्ट गरेपछि चाहिँ त्यो फ्याटिक इफेक्ट देखिएर त्यो पटक पटक क्र्याक हुने र दुई दुई वर्षमा डेक फेर्नुपर्ने अवस्था देखियो। अनि त्यसपछि त्यसको भारवहन क्षमता पनि अलिकति क्वेसनेबल भएको हुनाले हामीले त्यहाँ नयाँ पुल बनाउनुपर्छ भनेर 69 सालमा डिजाइन एन्ड बिल्डमा नयाँ मेथोडोलोजीले कन्ट्र्याक्टर आफैले डिजाइन गरेर पेस गरेर र त्यसलाई हामीले स्वीकृत गरेर निर्माण हुने किसिमले हामीले 69 सालमा चाहिँ एउटा चाहिँ डिजाइन एन्ड बिल्डबाट त्यो त्यहाँ पुलको उ गऱ्यौँ, के अरे पुलको कन्सेप्ट ल्यायौँ र ठेक्का गर्दाखेरि चाहिँ इलाइट एडभेन्चर र लोहनी जोइन्ट भेन्चरको भन्ने फर्मबाट चाहिँ ठेक्का पर्यो र त्यसको म्याद चाहिँ यो आर्थिक वर्षसम्म छ र यो आर्थिक वर्षको अन्तिमसम्ममा त्यो पुल चाहिँ निर्माण हुने जस्तो लागिरहेको छ हामीलाई।
ठुलो नदीमाथि बन्न लागेको र नेपाली निर्माण कम्पनीहरूले आफैले डिजाइन गरी निर्माण सुरु गरेको आर्क ब्रिज प्रविधिको पहिलो जटिल प्रकृतिको पुल नेपाली निर्माण व्यवसाय आफैले निर्माण गर्न सक्नु आफैमा ठुलो कुरा हो। यो पुल निर्माण हुनु भनेको नेपालका निर्माण व्यवसायी पनि सक्षम छन् भन्ने प्रमाण हो।
डिजाइन एन्ड बिल्डको कन्सेप्टबाटै कर्णाली जस्तो 1 किलोमिटर लामो पुल पनि नेपाल निर्माण व्यवसायीले सम्पन्न गर्नुभयो।
र यो पनि गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ। र हामी अहिले रिसेन्टली यहाँलाई याद गर्नु, यो हाम्रो आम चुनावभन्दा अगाडि दुधकोसीमा सस्पेन्सन ब्रिज नेपाली व्यवसायीबाटै निर्माण भएको छ, त्यो पनि नयाँ छ, यो पनि नयाँ हो। यो चाहिँ कर्णाली पनि नयाँ हो। कर्णाली चाहिँ प्री स्टेज कन्सेप्टको थियो, यो पनि नयाँ हाम्रो नेपाली निर्माण व्यवसायीको बिचमा नयाँ नौलो किसिमको प्रविधि। अनि त्यो दुधकोसीको पनि सस्पेन्सन ब्रिज, त्यो पनि नौलो किसिमको प्रविधि। र यो मुग्लिनको चाहिँ आर्च ब्रिज हो, यो चाहिँ नेपाली निर्माण व्यवसायले निर्माण गरेको दोस्रो पुल हो। पहिले हामीले चोभारमा बागमतीमा चाहिँ एउटा चाहिँ ट्रायलको रूपमा निर्माण गरिसकेका हौँ, 3-4 वर्ष अगाडि नै सञ्चालनमा आइसकेका हो। यो चाहिँ दोस्रो हो, तर डिजाइन एन्ड बिल्डबाट पहिलो हो। यो डिजाइन बिल्ड प्रविधिबाट के अरे पद्धतिबाट पहिलो ब्रिज हो र निर्माण व्यवसायले धेरै मिहिनेत गर्नुभएको छ। र यदि यो पुल चाहिँ सम्पन्न भयो भने वास्तवमा निर्माण व्यवसाय क्षेत्रमा ठुलो आत्मविश्वास चाहिँ बढ्नेछ। यो हामी आर्च प्रविधिमा र यति 120 मिटर स्पान लेन्थमा यो चाहिँ पहिलो नै हुन्छ र च्यालेन्जिङ काम हो र च्यालेन्ज चाहिँ स्वीकार्नु भएको छ।
हाल सञ्चालनमा रहेको मुग्लिन पुलले एक पटकमा दोहोरो सवारी आवाजाह थेग्न नसक्ने भएकाले पालै पालो सञ्चालन गर्नुपर्ने अवस्था छ। तर अब बन्ने पुलमा भने निर्बाध रूपमा दोहोरो यातायात सञ्चालन गर्न सकिनेछ। निर्माणको जिम्मा पाएको एडभेन्चर इलाइट र लोहनी ब्रदर्स जेबीले पुल निर्माण तोकिएकै समयमा सम्पन्न गर्नेमा पुल महाशाखा ढुक्क छ।
कतिपय पुलहरू चाहिँ 10 वर्ष पनि लागेको छ, 4 वर्ष 3 वर्षको अवधि दिएका पुल 4 वर्षमा पनि नसकेका, के 10 वर्षमा नसकेका उदाहरण छन्। तर यो पुल चाहिँ यो यही आर्थिक वर्षमा सकिन्छ, यही आर्थिक वर्षसम्म म्याद पनि थियो र यो म्यादभित्र सकिन्छ भन्नेमा हामी ढुक्क छौँ। किनभने उहाँले जुन सबभन्दा चाहिँ डिफिकल्ट पार्ट उहाँले कम्प्लिट गर्न लागिरहनु भएको छ, जुन आर्ट्सको फर्म के अरे आर्ट्सको स्टेजिङको काम हो, त्यो चाहिँ अब उहाँले यही महिनामा सकेर त्यसमा चाहिँ अब त्यो रिब चाहिँ उहाँले ढलान गर्न थाल्नुहुन्छ। त्यसो हुनाले अहिलेसम्मको प्रोग्रेसको हिसाबले उहाँले समयमा सक्नुहुन्छ भन्ने हामी आशावादी छौँ।
नयाँ प्रविधिको पुल भएकाले काममा केही कठिनाई आए पनि झन्डै 70% पुल निर्माणको काम सकिसकेको भए पनि हालसम्म व्यवसायीले 35% मात्र भुक्तानी पाएका छन्। तर पनि व्यवसायीहरू समयमै काम सम्पन्न गर्न लागि परेका छन्।
होइन, सहज त त्यति छैन, किनकि यो हामीले नयाँ प्रविधि सुरु गरे हुनाले असहजै भए पनि हामीले यसलाई सहजै मानेर काम गरिरहेका छौँ। सडक विभागको 2 नम्बर सेक्टरले पुलले हेरेको छ, उहाँहरूबाट नि सहयोगै भएको छ, असहयोग भएको होइन। तर अब यो जुन कि हाम्रो नेपालको कानुन छ नि, कानुनले गर्दाखेरि कसैलाई केही गर्दैन मन लागेर पनि गर्न नसक्ने बाधा अडचनहरू छन् क्या। हाम्रो कामको हिसाबले त हाम्रो करिब करिब 70% सिद्धिया छ, तर हाम्रो भुक्तानी चाहिँ 35% भन्दा भएको छैन। यो डिजाइन बिलको एउटा समस्या के हुँदो रहेछ भने पैसा जति माथि सुपर स्ट्रक्चरमा हुँदो रहेछ क्या, त्यस्तो नियम बनाएको हुँदो रहेछ। अब यो हामीले बिम कास्टिङ गरेपछि हामीलाई राम्रै पैसा आउँछ। अहिले लगानी हामीले धेरै नै गर्नु परेछ। हामी सकभर यो वैशाखको अन्तिम जेठमा हामी यो बुझाउने पक्षमा छौँ। अब हाम्रो जुन अप्ठ्यारो काम हो सिद्धिया छ, अब हामी यो कास्टिङको काम हामी भटाभट गर्दैछौँ।
मुग्लिनमा निर्माण भइरहेको आर्क ब्रिज होस् या अन्य स्थानमा निर्माण हुने नयाँ प्रविधिका पुलसँगै अन्य निर्माणका कार्य किन नहोस्, सबै नेपाली निर्माण व्यवसायीले बनाउन सक्छन्। नेपालका विभिन्न आयोजना निर्माण गर्न विदेशी निर्माण कम्पनीलाई जिम्मा दिने प्रवृत्तिको अन्त्य हुनुपर्ने व्यवसायीहरूले बताउँदै आएका छन्।
नेपाली निर्माण व्यवसायीहरू ब्रिजमा त सक्षमै छन्, अरू अरू पनि सक्षम छन्। नेपाली निर्माण व्यवसायीलाई अलिकति सहयोग गरिदिएर काम गरायो भने बाहिरबाट कसैलाई बोलाउनु पर्ने छैन।
तनहुँ र चितवन जोड्ने त्रिशुली नदीमाथि बन्दै गरेको आर्क ब्रिज निर्माण व्यवसायीहरूले समयमा काम सम्पन्न गरेनन्, विकास योजना अलपत्र भए, निर्माण कार्यमा गुणस्तर भएन भन्नेहरूका लागि उदाहरण पनि हो।
दर्शकवृन्द, समयमै निर्माण कार्यहरू सम्पन्न गर्दा पनि निर्माण व्यवसायीहरूले भुक्तानी पाएका छैनन्। यो कस्तो विडम्बना! भुक्तानी रोकिँदा व्यवसायीले कस्ता समस्या भोग्नु परेको छ त? आउनुहोस् हेरौँ यो निर्माण विशेष।
निर्माण क्षेत्रले विकासमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यदि निर्माणका कार्यहरू समयमा सम्पन्न भए भने देश आफै विकासतर्फ लम्कँदै जान्छ।
नेपालको पछिल्लो विकास क्रमलाई हेर्दा निर्माण क्षेत्रले राम्रो गति लिँदै आइरहेको देखिन्छ। सडक होस् या पुल, ठुल्ठुला आयोजना होस् या साना योजनाका निर्माणका कार्यहरू नेपाली निर्माण व्यवसायीहरूले समयमै सम्पन्न गरिरहेका छन्। निर्माण नै आफ्नो पहिलो प्राथमिकता ठानेर निर्माण कार्यमा होमेका निर्माण व्यवसायीहरू सुरक्षित तथा सहज तरिकाले काम गर्न नपाइरहेको अवस्था पनि छ। सडक विभाग अन्तर्गत आह्वान भएका विभिन्न निर्माण कार्यहरू सम्बन्धित निर्माण व्यवसायीहरूले समयमै सम्पन्न गरे तापनि अर्थ मन्त्रालयबाट बजेट निकासा नहुँदा निर्माण व्यवसायीहरूले अरबौं रकम भुक्तानी पाउन सकेका छैनन्।
सडक विभाग अन्तर्गतको विभिन्न 123, 147 र 149 शीर्षकको बजेटहरू के भएछ भने सडकले टेन्डर गरिसकेको अवस्था छ र त्यही बजेट सडकले टेन्डर गरिसकेपछि काम जुन हुँदै गएको थियो, कोही अब हुँदै गरेको कामको भुक्तानी लिन बाँकी, कोही कामै गर्न बाँकी, यी सबै बजेटहरू चाहिँ के भएछ भने बाई मिस्टेक अर्थ मन्त्रालयले यो सबै बजेटलाई चाहिँ स्थानीय निकायमा सरकार गठन भयो र नयाँ संविधान भयो भने स्थानीय निकायमा पठाइदिएछ। जसले अब के गर्यो, टेन्डर सडक विभागले गरिसकेको छ तर मिस्टेकले बजेट कहाँ गयो, स्थानीय निकायमा पठाउँदाखेरि अबका हाम्रा नेपाली हाम्रा दाजुभाइले काम गर्ने कन्ट्र्याक्टरहरूले भुक्तानी पाएनन्। यी सबै भुक्तानी नपाउँदाखेरि अहिले सबै निर्माण व्यवसायीहरू एकदमै पैसा नपाएर हाहाकार अवस्थामा छ।
विभिन्न निर्माण कार्यहरू सम्बन्धित निर्माण व्यवसायीहरूले समयमै सम्पन्न गरे पनि रकम भुक्तानी नहुँदा निर्माण व्यवसायीहरू बैंकबाट लिएको ऋणको ब्याज तिर्न समेत नसक्ने अवस्थामा पुगेका छन्। व्यवसायीका समस्यामा सरकार गम्भीर भएकै छैन।
भुक्तानी नपाउँदा निर्माण व्यवसायीहरू कसरी यो निर्माण उद्योग तहस नहस हुन्छ, निर्माण सामग्रीहरूको भुक्तानी, यी सबै चिजहरू सबै रोकिँदा यो इन्डस्ट्री कस्तो होला तपाईँहरूले कल्पना गर्नुहोस्। मैले गर्दाखेरि सबै अरू दोस्रो पक्षलाई मर्का पर्छ, देशको निर्माणमा जस्तो देश विकासको निर्माण काममा एउटा बाधा हुन्छ भन्ने कुरा कसले सोध्छ र यदि सोच्ने भइदिए यस्तो अवस्था हुँदैन।
निर्माण व्यवसायी देश विकासका संवाहक हुन्। यस क्षेत्रको विकास बिना देशको विकास असम्भव हुने हुँदा निर्माण व्यवसायीका समस्या सम्बोधन गर्न सरकारले ढिलाइ गर्न हुँदैन।
दर्शकवृन्द, अबको प्रसङ्गमा हेरौँ महिला निर्माण व्यवसायीहरूलाई निर्माण क्षेत्रमा महिला भएकै कारण कस्ता समस्या भोग्नु परेको छ भनेर सोधिएको अभिमत।
खास समस्या त सरकारी कार्यतिर छ नै भन्नु पर्यो। किनभनेदेखि अब हामीले त्यत्रो पेसा गरेर हामीले लगानी गरेर काम गरेका हुन्छ होइन, समयमा आफूले बिल पाउँदैन होइन। अब बिल नपाउनुको कारण हामीले लगानी दुनियाँ ऋण लिएर भए पनि दुनियाँ काम सहकारीबाट जुन ठाउँबाट हामीले ऋण लिएर काम गरेका हुन्छ होइन, भने टाइममा सरकारी निकायले काम गर्नु जस्तै कि पाउँदैन। त्यही भएको कारणले पनि हामीले अलिकति समस्या नै भोग्नु परिरहेछ।
एक नम्बरमा हामीलाई घरबाट बाहिर निस्किँदा यसै समस्या छ। दोस्रो नम्बरमा महिलाहरूको भावनालाई बुझ्न पुरुषहरूले पनि अलिक जटिल अवस्था देखाउनुहुन्छ। हामी जति उहाँहरूले जति बाहिर बोल्नुहुन्छ भित्र व्यवहारमा त्यति ल्याउन पनि सक्नुहुन्न र हामी गर्छौँ भन्दा पनि त्यो अवसर पाइँदैन। किनभने त्यो काम गर्छु भएर हामी हिँड्दा पनि त्यसलाई समस्याहरू विभिन्न बाहिर वातावरण बाहिरको परिवेशमा घुम्न भिड्न अलिक गाह्रो हुँदो रहेछ महिलाहरूलाई। अब हामी गर्छौँ, अब यो मेरो फर्म छ म अगाडि बढ्छु भन्दा पनि यता मान्छेले के भन्ने हो, उता भन्दा के भन्ने हो र त्यो ठाउँमा गइसकेपछि काम कसरी गर्ने भन्ने धेरै चाहिँ समस्याहरू हुँदो रहेछ।
हामी व्यवसायीहरू कति मर्कामा छौँ भन्ने कुरो राज्यले बुझिदिनु पर्यो र इन्जिनियर ओभरसियर जुन भन्छौँ उहाँले रोक्ने र रोक्न सक्ने र गर्न मिल्ने कामलाई चाहिँ यसरी नरोकिदिँदा चाहिँ राम्रो हुन्छ र हामी व्यवसायलाई सहजीकरण गरिदियो भने हामी पनि देशका एउटा चाहिँ निर्माण व्यवसायी भनेको चाहिँ मेरुदण्ड हौँ यो देशका। त्यस कारणले यो व्यवसायलाई चाहिँ अलिकति सहजीकरण गरिदियो भने हामी निर्माण व्यवसायी अथवा महिला भएर पनि भनौँ या नभएर पनि भनौँ, म विशेष गरी यो व्यवसाय नै यति अप्ठ्यारो व्यवसाय छ कि त्यो हुँदाखेरि यो व्यवसायमा सहजीकरण हामी कसरी गर्न सक्छौँ र कसरी अगाडि बढ्न सकौँ, त्यो चाहिँ विशेष गरी हाम्रो अब देशको चाहिँ निगरानी, हाम्रो सरकारको निगरानी यसमा चाहिँ राम्रोसँग जाओस्।
पुरुषलाई त गाह्रो छ भनेपछि महिलालाई त अटोमेटिक त्यसै गाह्रो छ। र घर परिवारलाई भन्नुपर्दा अब घर परिवार घर महिलालाई चाहिँ यो आफै यो पेसा गर्छु भनेर आफैले यो पेसा अपनाएर मेरो जीविकोपार्जन हुन्छ भनेर आफै आउने महिला एकदमै कमै हुनुहुन्छ यो पेसामा।
अहिलेको परिवेशमा त महिलाहरूको नामबाट फर्म त धेरै छन् हैन, तर महिला आफै इन्भल्भ भएर काम गर्ने क्रममा नभएर उहाँका श्रीमानहरूले गर्नुहुने, तर नाम महिलाको छ। एक्टिभ रूपमा काम गर्ने महिलाहरूको सङ्ख्या न्यूनै छ।
हाम्रो समस्या भनेको धेरै ठाउँमा छ कि महिलालाई जस्तै काम गर्दै गयो, काम गर्ने ठाउँमा साइडमा गाह्रो हुने, अनि कसैसँग बोल्न डराउने होइन, कसैले केही भन्छ कि, अनि त्यसको हामीले पनि प्रतिवाद गर्न सक्नुपर्छ कि महिलाहरू ल मैले केही गर्न सक्छु है भनेर अगाडि बढ्नुपर्छ।
आयो 407 गुड्यो 407, आयो 407 गुड्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
दर्शकवृन्द, आज हामीले निर्माण सरोकारमा प्रस्तुत गरेका सामग्री कस्ता रहे? तपाईहरूको प्रतिक्रिया सुझावको प्रतीक्षा सधैँ रहिरहनेछ। निर्माण सरोकार कार्यक्रमलाई थप सबल बनाउने दायित्व पनि तपाईँ दर्शकै हो। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। हस् त, आजका लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली साथै सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।